म अहिले कैलालीको निर्वाचन क्षेत्र नम्बर 5 धनगढीमा छु। आगामी फागुन 21 गते हुने निर्वाचनको मिति नजिकिँदै गर्दा यो क्षेत्रमा पनि चुनावी सरगर्मी बढेको छ। यो सुदूरपश्चिम प्रदेशको राजधानी, एकमात्र उपमहानगर र यहाँको प्रमुख व्यापारिक केन्द्र पनि हो। त्यसकारण पनि यहाँको निर्वाचनलाई यस क्षेत्रका मतदाताले विशेष चासो र चर्चाका साथ हेरेका छन्। यो क्षेत्रबाट नेपाली कङ्ग्रेसले आर्जु राणा देउबाको नाम सिफारिस गरेको थियो, तर उहाँले टिकट पाउनु भएन। अहिले काङ्ग्रेसका प्रदेश महामन्त्री नरनारायण शाह मनु उम्मेदवार बन्नु भएको छ। डोटीबाट 3 पटक संसदीय निर्वाचन जितेका प्रेम आले यसपटक नेकपाबाट यो क्षेत्रमा उम्मेदवार बन्नुभएको छ। एमाले जिल्ला अध्यक्ष यज्ञराज ढुङ्गानालाई उम्मेदवार खडा गरेको छ भने रासोपाबाट आनन्द चन्द चुनावी मैदानमा घुमिनु भएको छ। सबै उम्मेदवारका एजेन्डा लगभग उस्तै छन्।
त्यो अहिले ठुलो मात्रामा युवाहरू चाहिँ विदेश रोजगारको सिलसिलामा पलायन भइरहेको अवस्था छ र उहाँहरूलाई रोक्नुपर्ने हाम्रो लागि चाहिँ ठुलो गम्भीर चुनौती छ र त्यसका लागि हामीले उहाँहरूलाई सिप सिकाउने चाहिँ आधारहरू तयार गर्छौँ।
23 र 24 गतेको आन्दोलनले देशलाई भ्रष्टाचार मुक्त बनाउनुपर्छ भनेको छ। म पूर्ण भ्रष्टाचारको अन्त्य गर्ने गरी, सुशासन कायम गर्ने गरी र यो देशलाई आर्थिक सामाजिक विकास मार्फत देशको राष्ट्रियताको रक्षाको निम्ति मेरो उम्मेदवारी रहेको छ।
मेडिकल कलेजको कुरा, सेती प्रादेशिक हस्पिटलको कुरा, त्यसपछि गएर तपाईँको चाहिने त्यो फाप्ला स्टेडियमको कुरा, धनगढीलाई क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको कुरा।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले अघि सारेका मुद्दाहरूमा हामी त्यो मुद्दामा हामी पनि सरिक हुँदै जेनजी भाइहरूले गरेको आन्दोलन, देशले चाहिएको परिवर्तनको लागि म पद होइन, परिवर्तनको लागि त्याग गर्न अथवा समर्पण गर्न आएको छु।
यो निर्वाचन क्षेत्रमा 1,10,539 मतदाता छन्। धनगढी उपमहानगरपालिका र कैलाली गाउँपालिकाका 6 र 9 नम्बर वडा यो क्षेत्रमा पर्छन्। युवाहरू परिवर्तनको पक्षमा छन् भने पुराना मतदाता अहिले पनि पुरानै पार्टीको पक्षमा देखिन्छन्।
तर अब केही नयाँहरूले यो देशको लागि जसले माया गर्छ, जसको बाँच्नुपर्ने समय छ, उसले त अवश्य पनि के गर्न चाहेकै हुन्छ।
यहाँ सबैलाई अब पढेर यस्तो अलिकति हुन्छ नि, हामी केही गर्छौँ भन्ने युवाहरूलाई चाहिँ रोजगारी कामहरू यस्तोहरू पायो भने नै राम्रो हुन्थ्यो।
तर नेपालले आज अलिकति रूपान्तरणकारी विकास, अलिकति रेभोल्युसनरी डेभलपमेन्ट चाहेको छ।
जसले अब यो देशलाई चाहिँ राष्ट्रियतालाई जोगाउने काम र जनतालाई चाहिँ स्वरोजगार कसरी बनाउने भन्ने चाहिँ त्यो खाले एजेन्डा लिएर आउँछ, त्यसलाई नै भोट दिने भन्ने मेरो मान्यता हो।
पहिलेदेखि अहिले के गर्छु भनेर समाजमा पनि लागिसकेका मान्छेहरूले चाहिँ अवसर नपाएको अवस्था र पछाडि पेल्सिएका हुन्छन् नि, त्यस्ता मान्छेहरू पनि आउँछन् भने त्यस्तालाई पनि सपोर्ट गर्ने हो।
यो क्षेत्रमा राणा थारूहरूको पनि उल्लेख्य बसोबास छ। गत विगतका निर्वाचनमा आश्वासन मात्रै पाएको भन्दै उनीहरूले किसानको पक्षमा काम गर्ने उम्मेद्वारलाई आफूले मत दिने बताएका छन्।
किसानहरूको चाहना चाहिँ अब त्यो सुलभ मूल्यमा अब त्यो धानको बिउ पाउनु पर्यो, अनि त्यसपछि अब मल पाउनु पर्यो।
तटबन्धनको कुराहरू आउँछ, आउनु त प्रत्येक वर्ष आउँछ, तर अहिलेसम्म पनि राम्रो तटबन्धन गर्ने अहिलेसम्म पनि त्यो समस्या समाधान नै भएको छैन के।
अब गाउँघरमा आफ्नै गाउँ नेपालमै रोजगारी पाइयोस्।
गएको स्थानीय तह निर्वाचनमा यहाँका मतदाता परिवर्तनको पक्षमा देखिए। उनीहरूले दलहरूलाई पाखा लगाउँदै धनगढी उपमहानगरको मेयरमा स्वतन्त्र उम्मेद्वार गोपाल हमाललाई विजय गराए। अब त्यो परिवर्तन प्रतिनिधि सभा निर्वाचनमा कसरी प्रकट हुन्छ त्यसको फैसला भने मतपेटिकाले नै गर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा जगत साउदका साथमा टेकराज जोशी।